नमस्कार दर्शकवृन्द, आज फेरि तपाईँहरूको अगाडि म च्यानल मार्फत आउनुको कारण चाहिँ के छ भन्दा, जुन चाहिँ अहिले सरकारले दिएको एमआर सपबाट जुन चाहिँ रासिन वितरण गरेको छ होइन, त्यसमा कतिवटा रासिन दोकानहरूले कम्ती दिएको छ, कतिले सही नै दिएको छ, ज्यादा जस्तोले चाहिँ कम्ती मात्रामा दिएको छ। त्यो विषयमा एउटा जनताहरूकोबाट हामीलाई थुप्रै किसिमको मेसेजहरू आयो, हाम्रोमा यति कम्ती दिएको छ, यो कम्ती दिएको छ भन्ने विषय लिएर होइन। त्यस हामीले डिएम साहेबलाई पनि हामीले डेपुटेसन दिएको थियौँ। अनि फुड एन्ड सप्लाईमा गएर हामीले त्यहाँनिर अफिसरलाई पनि हामीले, फुड एन्ड सप्लाईको अफिसरलाई पनि हामीले मेमोरेन्डम दिएको थियौँ। र आज चाहिँ उहाँसँग बसेर हामीले के कारणले चाहिँ कम्ती हुँदैछ, किन चाहिँ हो भन्ने कुराले विषय लिएर हामी अलिकति वार्तालाप गऱ्यौँ। र त्यही समयमा नै हाम्रा कतिजना रासिन डिलर दाजुभाइहरूलाई पनि भेट भयो र उहाँहरूले पनि, उहाँहरूको पनि कतिवटा कुराहरू गुनासोहरू। र विशेष गरेर के छ भन्दाखेरि चाहिँ रासिनको चाहिँ, रासिन कार्डको जुन चाहिँ क्याटेगोरी छ, त्यसमा चाहिँ तिन किसिमको रहेछ होइन। एउटा चाहिँ RKSY 1 है, त्यसमा चाहिँ हामीले 6 केजी, एएवाईले जति पाउँछ, RKSY 1ले पनि त्यति नै चाटा पाउँदो रहेछ। अनि चिनी मात्रै त्यसमा चाहिँ RKYS 1ले चाहिँ 1 केजी पाउँदो रहेछ होइन। अरूले हामीले, मतलब एएवाईले चाहिँ 3 केजी पाउँछ होइन। अनि अर्को चाहिँ रहेछ RKYS 2 है, 2मा चाहिँ के रहेछ भने पर हेड केजी मात्रै गर्दो रहेछ, तर त्यसको रेट चाहिँ 13 रुपियाँ रहेछ। अनि आँटा चाहिँ 1 केजी पाउँदो रहेछ, त्यसको दाम चाहिँ 9 रुपियाँ रहेछ। अनि कतिको चाहिँ अब त्यो बारकोड नभएकोले गर्दा कतिजनाको चाहिँ अब रासिनहरू कार्डहरू बनिएर आएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब अर्को नेक्स्ट विकदेखि चाहिँ उहाँहरूको जो जसको बनिएको छैन उहाँहरूलाई चाहिँ सप्लाई अफिसबाट नै एउटा टोकन सिस्टम दिँदै रहेछ होइन। त्यो टोकनको पाइसकेपछि उहाँहरूले चाहिँ जति अरूले पाउँछ, 6 केजी चामल, 5 केजी आँटा र 3 केजी चिनी, त्यो हिसाबले नै उहाँहरूले रासिन पाउने रहेछ है। अनि अर्को कुरा चाहिँ के छ भन्दा कतिजनाको चाहिँ एकदमै त्यो कुनै पनि कार्डहरू पनि नभएको कारणले गर्दाखेरि चाहिँ कतिवटा रासिन दोकानले चाहिँ आफैहरूले पनि रासिनहरू उहाँहरूलाई दिँदैछ, गरिबहरूलाई है, जसको छैन, जसलाई निडी छ उहाँहरूलाई दिँदै दिँदै आज हामीले डिलरहरूकोबाट पनि कुरा बुझ्यौँ र जतिले पनि दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर ज्यादा जस्तोले चाहिँ रासिन एकदमै कम्ती गरेर दिएको छ होइन। चामल के कारणले कम्ती दियो त्यो मलाई थाहा भएन, तर आँटाको बारेमा चाहिँ आँटाको चाहिँ हाफ मात्रै दिएको छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ सिलगढीमा जुन चाहिँ चक्की छ है, आँटा पिस्ने छ है, त्यहाँनिर चाहिँ लेबरहरू यो कोरोना भाइरसको डरले है, कतिजना लेबरहरू आएको कम्ती भएको कारणले गर्दाखेरि चाहिँ त्यो पेलाईहरू कम्ती भएको कारणले गर्दाखेरि चाहिँ आँटा चाहिँ कम्ती दिएको र अर्को हप्ता चाहिँ यो जति पनि रिमाइन्डिङ है चामल छ यो छ, त्यो चाहिँ दिने कुरा भएको छ। र जुन प्रकारले हामीले फुड एन्ड सप्लाई अफिसरसँग बात गऱ्यौँ होइन, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने सरकारले चामल दिएको छ, रासिन जुन प्रकारले दिएको छ, त्यसमा चाहिँ सही कम्ती नगरिकन चाहिँ दिनुपर्ने उहाँले चाहिँ एउटा मतलब भन्नुभएको छ, त्यस्तो प्रकारले दिनुपर्छ तपाईँहरूले भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो है। अनि कतिजनाको चाहिँ यस्तो पनि छ है, के अरे, रासिन कार्डै नभएको कारणले गर्दाखेरि पनि कतिजनालाई चाहिँ अब हाम्रो दाजुभाइहरूले आफ्नै हिसाबले उहाँहरूले, अर्को कुरा चाहिँ के भयो भन्दाखेरि जतिजनालाई पनि त्यो बारकोड नभएकोहरूलाई जुन प्रकारले उहाँहरूले रासिन दियो, उहाँहरूलाई त जसको रासिन कार्ड छ त्यही हिसाबले मात्रै रासिन दिएको हुन्छ, तर पनि अरूलाई पनि दिँदैछ होइन। र योपालिदेखि चाहिँ जुन कुपन सिस्टम उहाँहरूले अफिसबाट जुन चाहिँ सप्लाई हुँदैछ, त्यो अनुसारले चाहिँ त्यो रासिन दोकानमा पनि त्यही प्रकारले नै उहाँहरूलाई फेरि रासिन अलिक बढाएर दिने त्यो कुराहरू भयो है। त्यो कुरा छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब कतिजनाले चाहिँ अब यो विषयलाई नबुझेर कतिले अब डिलरहरूलाई गाली पनि गरेको छ। हुन त गाली खाने लायकको कतिजना छ, धेरै जस्तो छ नै है। जुन हिसाबले उहाँहरूले दिएको छ त्यो हिसाबले अब कमान बस्तीतिर झन् ज्यादै सिधा हुन्छ, उहाँहरूले त त्यो कति दिएको छ, के दिएको छ सरकारको, उनीहरूलाई कम्ती कम्ती दिएरै पन्साएको छ, उहाँहरूलाई त गाली खाने लायकै छ। तर यहाँ कतिजना चाहिँ राम्रो पनि छ, आफ्नै प्रकारले पनि उहाँ कता कताबाट हुन्छ, यताउतिबाट एडजस्ट गरेर भए पनि नहुनेलाई दिइरहेको छ है। उहाँहरूलाई एकदमै धन्यवाद छ। र जतिजनाले पनि अब यस्तो किसिमले गर्यो कि जुन जग्गामा बोल्नु सक्दैन तिनीहरूलाई चाहिँ एकदम कम्ती कम्ती गरेर दिएको छ है। उहाँहरूलाई त अब गाली गर्ने योग्यकै छ, तर तपाईँहरूले गाली नगरिदिनुहोस् भन्ने म एउटा रिक्वेस्ट गर्छु। किनभने 100जना पिसिन्छ होइन, ग्रुपमा एउटा नराम्रो छ भने सबै ग्रुप नै नराम्रो हुन्छ। त्यस्तो प्रकारले गालीहरू चाहिँ नगरिदिनुहोस् भन्ने जनतालाई म एउटा अपिल पनि गर्छु। अर्को कुरा चाहिँ के छ भन्दाखेरिदेखि चाहिँ जुन चाहिँ यो डोर ल्याएर सरकारले चाहिँ दिएको छ, तर योपालि चाहिँ जुन चाहिँ लेबर चार्ज हुन्छ, लेबर चार्ज चाहिँ रासिनवालाहरूको आफ्नै गोजीकोबाट हालेर लेबर चार्ज चाहिँ त्यो प्रकारले आफ्नो गोडाउनभित्र रासिनहरू हाल्नुपर्ने या रासिन तौलिनुपर्ने चाहिँ लेबर चार्जहरू चाहिँ आफ्नै गोजीबाट दिँदै हुन्छ। यो चाहिँ मैले आज सप्लाई अफिसरसँगबाट नै बुझेँ र कतिजना डिलर दाजुभाइकोबाट पनि मैले बुझेँ। त्यसले गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। तपाईँहरूले यस प्रकारले पनि गरिबलाई जतिजनाले पनि गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ जसले चाहिँ जानी जानी रासिन कम्ती दिनुभएको छ है, उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु, म रिक्वेस्ट गर्छु, जो जसलाई कम्ती दिनुभएको छ तपाईँहरूले उहाँहरूलाई बोलाएर उहाँहरूको हक अधिकार दिनुहोस्। किनभने यति बेला यो कोभिड-19को जुन चाहिँ कोरोना भाइरसको डरले होइन बाहिर काम गर्न जानु सकेको छैन, कतिजना लेबर काम गर्नेहरू, डेली वेजेस गर्नेहरू हुन्छ, उनीहरूकोमा पैसा रुपियाँ छैन भने पनि उहाँहरूलाई एउटा ढुक्कै हुन्छ, छोराछोरीलाई अलिकति खोले भात भए पनि खुवाउनु सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, जसलाई पनि तपाईँहरूले कम्ती दिएर पठाउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ बोलाएर नेक्स्टमा तपाईँहरूले चाहिँ यो चाहिँ पुरा गरिदिनुहोस् भन्ने मेरो एउटा अनुरोध छ। Thank you.